सम्पूर्ण महानुभावहरूमा सडक डिभिजनको हार्दिक अनुरोध। यस कार्यालयले प्रचलित सार्वजनिक ऐन अनुसार ठेक्का व्यवस्था गरी आयोजनाहरूको निर्माण कार्य सञ्चालन गर्ने काम गर्दछ। यस कार्यालयले राजमार्गहरूको मर्मत सम्भार तथा सुरक्षा सम्बन्धी कार्यक्रम सञ्चालन गर्ने काम गर्दछ। यस कार्यालयले सडक आयोजना सम्बन्धी आवश्यक तथ्याङ्क अद्यावधिक गर्ने काम गर्दछ। यस कार्यालयले सडक सम्बन्धी ल्याब टेस्ट सेवाहरू दिने काम गर्दछ। बाटोले बजार दिन्छ, बजारले विकास दिन्छ र विकासले निकास दिन्छ। त्यसैले सडक विकासमा हामी सबै एकजुट हौँ। सडक विकासको कारण पर्यटकीय प्रवर्धनमा टेवा पुग्दछ भन्ने कुरा बुझौँ र बुझाऔँ। यस कार्यालयको सम्पूर्ण ठेक्का टेन्डर प्रक्रिया अनलाइन माध्यम मार्फत भइरहेको हुँदा ढुक्क भई सेवा लिन सम्बन्धित सबैमा अनुरोध छ। ट्राफिक नियमको पालना गरौँ, दुर्घटनाबाट बचौँ र बचाऔँ।
सरलाई हाम्रो कार्यक्रममा स्वागत गर्न चाहन्छौँ।
हस्, धेरै धेरै धन्यवाद।
सर, गएको आर्थिक वर्षमा तपाईँ यति हुनुहुन्थ्यो होइन सर, तपाईँहरूलाई बजेट पनि थियो, योजनाहरू गर्नुपर्ने कामहरू पनि थियो, प्रगति उपलब्धि के कति हासिल गर्न सक्नुभयो?
हजुर,
समग्रमा गएको आर्थिक वर्ष तपाईँहरूको लागि कस्तो रह्यो सर?
अब सबभन्दा पहिलो कुरो भन्नै पर्छ, गएको आर्थिक वर्ष भनेको नेपाल सरकार आफैलाई निकै कठिनाइपूर्ण र चुनौतीपूर्ण अवस्था थियो। किनभने सोचे जतिको राजस्व सङ्कलन हुन नसकेको, त्यो हिसाबले जति बजेट विनियोजन भएको त्यो हिसाबले काम गर्न नसकेको अवस्था थियो। र समग्र देशकै अवस्था चाहिँ अलिकति बिरामी भइरहेको अवस्थामा हामी सडक डिभिजन चौरजहारी अछुतो हुने त विषय नै रहेन।
हजुर
त्यसरी बिरामी भइरहेको अर्थतन्त्र बिरामी भइरहेको अवस्थामा पनि हामीले चाहिँ केही हाम्रो लगभग 10 देखि 12 करोड, 10 करोडको हाराहारी हाम्रो दायित्व थियो, हामीले तिर्न नसकेको अघिल्लो आर्थिक वर्ष। त्यो हामीले यो आर्थिक वर्षमा जुन यो विनियोजित बजेट थियो त्यसबाट हामीले भुक्तानी गरेको अवस्था हो। त्यहाँ अघिल्लो आर्थिक वर्ष चाहिँ यो समग्र देशकै अर्थतन्त्र चाहिँ अलिकति ढुलमुल ढुलमुल भइरहेको अवस्थामा पनि हामीले चाहिँ भएको पुँजीको म्याक्सिमम् अप्टिमम युटिलाइजेसन गरेर चाहिँ हामीले सार्थक रूपमा चाहिँ हामीले काम गरेको हो।
हजुर
हामीले चाहिँ पुँजीगत खर्च अघिल्लो आर्थिक वर्षमा 92%, अब अहिले मैले ठ्याक्कै हजुरलाई चाहिँ मैले हामी 90% भन्दा माथि नै छौँ, मलाई 93% हाराहारीमा हामीले पुँजीगत खर्च गर्न सफल भएका हौँ अघिल्लो आर्थिक वर्ष।
हजुर।
त्यसमा समग्रतामा हेर्दा त्यस्तै गरी अर्को हाम्रो लिस्नेवीर धारमारे सडक खण्डको हामीले नयाँ ठेक्का आह्वान गरेर त्यसलाई पनि सम्झौता गर्न हामी सफल भएको थियौँ राष्ट्रिय राजमार्गको। त्यसरी समग्रतामा हेर्दा मैले अघि सरलाई अब भनेको कुरो पुनः दोहोऱ्याएँ, देशकै अर्थतन्त्र चाहिँ अलिकति धराशायी भएको अवस्थामा पनि हामीले विनियोजित बजेटलाई चाहिँ उचित कानुनी रूपमा व्यवस्थापन गरेर 90% भन्दा माथि नै पुँजीगत खर्च गर्न सफल भएकोले समग्रतामा
सर, भनेकै समयमा कामहरू होइन योजनाहरू सम्पन्न हुन सकिरहेका छैनन्, कारण खास के रहेका छन्? कसको लापरवाहीले गर्दा यस्तो हुन्छ, के मान्नु भएको छ तपाईँले? जनताको भनाइ के छ भने निर्माण व्यवसायले गर्छन् कि अथवा तपाईँ कर्मचारीको कारणले गर्दा, असहयोगको कारणले गर्दा, टुक्री योजना अथवा यो प्रेसरका कुराहरू, धेरै कुराहरू, जनशक्ति अभावका कुराहरू, बनावट भूगोलका कुराहरू छन्, हजुरलाई थाहा छ होइन सर? के कारणले गर्दा काम गर्न सकिरहेको छैन सर?
अब मैले हजुरलाई भन्नुपर्दाखेरि यसमा के हुन्छ भने जस्तो एउटा हामीले घर बनाउँदाखेरि पिलरको महत्त्वपूर्ण भूमिका हुन्छ, त्यस्तो पिलर भनेको चाहिँ यसमा निर्माण व्यवसायी एउटा पिलर हो, यसमा हाम्रो राज्य पक्ष भनेको अब हाम्रो त्यहाँबाट हेर्दाखेरि सडक डिभिजन हाम्रो अर्को पक्ष हो।
हजुर
त्यस्तै घर बनाउँदा अरू साना साना पिलरको पनि आफ्नो भूमिका भयो, जस्तो पत्रकार, जनता, राजनीतिक दल सबैको आफ्नो भूमिका छ। त्यस कारण यो त सबैको समष्टिगत प्रयासले गर्दाखेरि बल्ल योजना सफल हुने हो। र तर मूलतः फेरि सबभन्दा प्रमुख पक्ष भनेको निर्माण व्यवसाय र अब इम्प्लोयर अथवा राज्य पक्ष अथवा हामीले डिभिजनबाट हेर्दा हाम्रो सडक डिभिजन भनौँ न, त्यो दुईटा पक्षको सबभन्दा महत्त्वपूर्ण भूमिका हुन्छ। त्यस कारण अब यो लापरवाहीको पर्सेन्टेजको रेटिङ गर्दाखेरि चाहिँ त अब मैले सबैलाई के पर्सेन्टेज सबैले आफ्नो दिन पर्ला है, किनभने कतिपय स्थानीयको अवरोधले पनि हाम्रो ठेक्काहरू चाहिँ समयमा सम्बोधन हुन नसकेको अवस्था स्थानीय पनि त्यस्तो।
हजुर
अब कतिपय अवस्थामा राज्यका अलिकति केही यो डुबियस भन्छ नि, यो दुविधात्मक कानुनी प्रावधानले गर्दाखेरि पनि समयमा सम्पन्न हुन नसकेको। तर फेरि मैले यसमा चाहिँ भन्नै पर्छ, हाम्रोमा अधिकांश ठेक्काहरू चाहिँ निर्माण व्यवसायीकै लापरवाहीले गर्दाखेरि चाहिँ अल्पत्र भएको अवस्था छ। किनभने उहाँहरू चाहिँ अब धेरैतिर काम दिने, अनि त्यसपछि एकातिर काम गर्ने, फेरि अब अर्कोतिर फेरि गरिदिने, एकातिर चाहिँ चटक्कै काम छोडिदिने, यस्तो अवस्था हुनाले यसमा अछुतो नै यही हो अथवा यही चाहिँ हो नै यही भन्ने कुरो चाहिँ अब अब्जेक्टिभली त भन्न सक्ने अवस्था छैन हजुर। तर पनि समग्रतामा चाहिँ पर्सेन्टेजको रेटिङ गर्दा चाहिँ अब यो अन्यथा नहोस्, मैले भन्नै पर्छ, निर्माण व्यवसायको लापरवाहीको पर्सेन्टेजको वेटेज चाहिँ बढी जान्छ।
सर, सडक अतिक्रमण गरेर बनाइएका संरचनाहरू धेरै छन् होला हाम्रो होइन सर जिल्लाहरूमा?
हजुर
तपाईँहरूले हेर्नुपर्ने त चारवटा जिल्ला रहेको छ।
हजुर।
यो हटाउन सक्नु भएको छ कि छैन? कोबाट भएका छन्? यो पुराना छन् कि नयाँ छन्, के छ सर?
मैले यसमा चाहिँ सरलाई अलिकति नीतिगत रूपमा उठाउनु पर्ने विषय पनि छ। यो राइट अफ वे भनेर अहिले सङ्घीय सरकारको मातहत हेर्ने 80वटा राजमार्ग छ है। 80वटा राजमार्ग मध्ये 80वटा राजमार्गको चाहिँ राइट अफ वे कति हुने भनेर हाम्रो सडक विभागबाट चाहिँ सिफारिस भइसकेको, तर मन्त्री स्तरबाट निर्णय भइ नसकेको अवस्था छ। त्यहाँ यसमा चाहिँ यो राइट अफ वे यति नै हो भनेर किटान गरिदिएदेखि चाहिँ हामीले काम गर्न चाहिँ हामीलाई पनि सजिलो हुन्थ्यो। तर यति गर्दै गर्दाखेरि हाम्रो नेसनल नेपाल रोड स्ट्यान्डर्ड सार्वजनिक सडक ऐनले चाहिँ राष्ट्रिय राजमार्गको हकमा 25 मिटर दायाँ बायाँ राइट अफ वे हुने भनेर भने हुनाले त्यो 25 मिटर चाहिँ अब अहिले राष्ट्रिय राजमार्ग भइसकेको, तर कति चाहिँ साबिकको फिडर रोडको अवस्था हो। साबिकको फिडर रोडको अवस्थामा अहिले हाल चाहिँ सार्वजनिक सडक ऐनले चाहिँ राजपत्रमा प्रकाशित गरेर राइट अफ वे डिटरमाइन गर्ने भने हुनाले त्यो प्रकाशित भइ नसकेको हुनाले यो राष्ट्रिय राजमार्गको राइट अफ वे यति नै हो भनेर हामीले कानुनी रूपमा भन्न नसक्ने अवस्था छ। तर अहिले मैले सरलाई कानुनी अलिकति नीतिगत समस्या कुरो भन्नु, अब जहाँसम्म राइट अफ वे इन्क्रोचमेन्ट भएको, अतिक्रमण भएकोमा यहाँले के कदम चाल्नु भएको छ भनेर सरले भन्नुभएको थियो। यसमा चाहिँ हामीले 15 मिटर हाम्रो सडकको कम्तीमा, जस्तै भोलि 25 मिटर हुने हो अथवा 31 मिटर नबढाइ गर्नु भनेर सार्वजनिक सडक ऐनले भनेको खण्डमा हामीलाई नेपाल सरकारबाट चाहिँ यति चाहिँ यो फलानु सडकको राइट अफ वे यति नै गर्नु भने पनि त हामी त्यो अवस्थामा गर्ने कुरा रहन्छ। तर अहिले चाहिँ 15 मिटर दायाँ बायाँ चाहिँ नगर्नु भन्दा हामीले पटक पटक मौखिक रूपमा यो जनचेतना पब्लिक अवेरनेस पनि हामीले गर्ने चाहिँ पटक पटक गरेका छौँ। तर पनि चाहिँ यो अलिकति समस्या चाहिँ यसमा चाहिँ अलिकति यो छ सर। यसमा चाहिँ कस्तो भने एउटा चाहिँ कानुनी रूपमा नै यो मैले भनेको समस्या भयो, अर्को व्यवहारिक रूपमा पनि के समस्या भयो भने सडकको राइट अफ वे नै अतिक्रमण गरेर ठुल्ठुला घर संरचनाहरू बनाएको अवस्था। अब यसलाई हामीले चाहिँ अब पटक पटक भनेका छौँ। अब यसमा चाहिँ जिल्ला प्रशासन कार्यालय, हाम्रो सेक्युरिटी फोर्स, नेपाल पुलिस सबैसँग कोअर्डिनेसन गरेर चाहिँ हामीले संरचना हटाउनु पर्ने हुन्छ। यसमा चाहिँ अलिकति व्यवहारिक पक्षमा चाहिँ हामीलाई अलिकति समस्या भएको चाहिँ हुँदैन, समस्या चाहिँ छैन।
सर, समन्वय सहकार्य पनि गर्नुभएको छ सबै निकायसित, यो आवश्यक किन हो? यसका फाइदाहरू के भइरहेका छन्? केही डुप्लिकेसन भन्ने त हुँदैन नि सर हाम्रो यस निकायमा?
अब यसमा चाहिँ यस्तो हो सर, अब हाम्रो सडक डिभिजनमा डुप्लिकेसन भन्ने चाहिँ मिलै छ सर, यो शून्य सहनशीलता भने जस्तो हो।
हजुर
तर एउटा चाहिँ के छ भने चाहिँ यो 1169 भन्ने जुन वैकल्पिक सहायक राजमार्ग हो, त्यो वैकल्पिक सहायक राजमार्ग अब राष्ट्रिय राजमार्गको हकमा हामी सङ्घीय सरकारलाई राष्ट्रिय राजमार्ग हेर्नु भनेर दिया हुनाले यसमा डुप्लिकेसन हुन्छ विषय नै रहेन, राष्ट्रिय राजमार्ग अरूले हात हाल्ने नै विषय नै रहेन।
हजुर हो हजुर।
त्यो 1169 र 1122, अब 1122 पनि स्थानीय सडकको पुल हुनाले अब पुलमै डुप्लिकेसन हुने त्यति चान्स हुँदैन। यो 1169को वैकल्पिक सहायक राजमार्गमा चाहिँ डुप्लिकेसन हुने सर्ने भनेको जस्तो ठुलो चान्स हुन्छ, किनभने अब हाम्रोमा अहिले सडक बनाउने भनेको सडक विभाग मात्रै होइन, स्थानीय तहमा पालिकाहरूले पनि आफ्नो तरिकाले सडक बनाइराखेको अवस्था छ, प्रदेश सरकारले पनि अब आफ्नो मातहतको निकायबाट सडक बनाइराखेको अवस्था छ, सङ्घीय सरकारकोबाट पनि सहरी विकास मन्त्रालय र हाम्रो भौतिक पूर्वाधार मन्त्रालय र हाम्रो सडक विभागले पनि बनाइराखेको अवस्थामा चाहिँ अब यो एउटै सडक बनाउने धेरै निकाय हुनाले डुप्लिकेसन हुने चान्स नहुने होइन। तर पनि राष्ट्रिय राजमार्गको हकमा त हाम्रो समस्या हो भने मैले सरलाई भने जस्तो 1169 भन्ने यो बजेट शीर्षक जुन छ 3370 1169 4 भनेको वैकल्पिक सहायक राजमार्ग भनेर अर्थ मन्त्रालयबाट विनियोजित हुने सङ्घीय सरकार मातहतको, यसमा चाहिँ डुप्लिकेसन हुने चान्स म्याक्सिमम भएकोले हामीले योभन्दा यसको ठेक्का लगाउनुभन्दा अगाडि चाहिँ हामीले प्रदेश सरकार र स्थानीय निकायलाई दुईटैलाई परिपत्र गरेर तपाईँहरूको यो फलानु सडकको चेलेन्जमा चाहिँ कहाँ कहाँ के के काम भइरहेको छ त्यो चाहिँ हामीलाई विस्तृत विवरण दिनुहोस् भनेर मात्रै हामीले ठेक्का लगाएको अवस्था हुन्छ। त्यसमा डुप्लिकेसन भनेको हाम्रो अहिले सडक डिभिजन 14 अन्तर्गत कुनै कोही पनि छैन, त्यो चाहिँ मैले प्रष्ट भनेर भन्नै सक्छु हजुरलाई गरेर।
सर, तपाईँहरूले सडक पुल निर्माण गर्नुपर्ने हुन्छ होइन, यो पुलका कामहरू पनि भएका छन् सर हाम्रो चारवटा जिल्लामा, के छ
तर मैले सरलाई थोरै जोडेँ है सर, थोरै हजुर के अरे सर, मैले बुझिनँ, एकचोटि रिपिट गर्नु।
पुलका कामहरू सर, पुल निर्माणका कामहरू?
मैले अहिले सरलाई मैले सुरुमै यो ठेक्का प्रशासनको विषय जोड्दाखेरि बोलेको थिएँ, भनेको थिएँ नि सरलाई मैले। पुल चाहिँ हामीले दुईटा विगत 8-10 वर्षदेखि अल्पत्र भएका पुलहरूको ठेक्का तोडेर निर्माण व्यवसायलाई कालो सूचीमा राख्न सिफारिस गर्दा यो सार्वजनिक खरिद अनुगमन कार्यालयमा पनि कालो सूचीमा राखिसकेको अवस्था हो सर। त्यसो अर्को गाराघाट खोला पुल चाहिँ हामीले सम्पन्न पनि गराइसक्यौँ, सम्पन्न गराएर उद्घाटन पनि भएको अवस्था छ। अहिले प्राविधिक रूपमा केही हाम्रो केही कामहरू चाहिँ बाँकी छन्, यो लोड टेस्ट गर्ने लगायतका नभए। अब पितिबाङ खोला पुल भनेको लामो समयदेखि अल्पत्र भएको, अब यो प्रतिनिधि सभामा राष्ट्रिय सभामा पनि पटक पटक उठेको विषय, हजुरहरू जस्तो सचेत पत्रकार वर्गले पनि धेरै पटक उठाउनु भएको विषय है। यसलाई पनि हामीले अहिले चाहिँ अब यो लगभग अर्को हामी दुवैतिरको इक्विपमेन्टको क्याप ढलान गरेर अहिले बेरिङ हाल्दै गरेको अवस्था छ। लगभग हजुरको 1देखि 1.5 महिनाभित्र त पुल पनि सम्पन्न हुन्छ। त्यस कारण अब हामीले चाहेको
सर, मर्मत सम्भारको यो पाटो पनि छ नि शर्मा सर, यो पाटो कसरी अगाडि बढाउनु भएको छ होइन, गर्नुपर्ने कहाँ कहाँ छ, के छ सर
कुन बाटो सर
मर्मत सम्भारका लागि?
हो? अब यो चाहिँ हाम्रो सडक डिभिजन भनेको चाहिँ मूलत यसको प्रमुख जिम्मेवारी भनेको चाहिँ उसै हो, यो चाहिँ हाम्रो मर्मत सम्भारकै विषय हो। अब यसमा चाहिँ मैले सरलाई भन्दाखेरि हाम्रो सडक डिभिजन चौरजहारी अन्तर्गत जुन 80वटा राष्ट्रिय राजमार्ग हो, त्यस अन्तर्गतको NH 03 भनेको पुष्पलाल मध्य पहाडी राजमार्ग त्यसमा पर्छ। यो भनेको अब यसको हेर्ने त छुट्टै अफिस छ। हामीलाई अहिले हस्तान्तरण भएको भनेको चाहिँ हाम्रो चौरजहारीदेखि साखसम्मको 61 किलोमिटर सडक खण्ड सडक डिभिजन चौरजहारीले हस्तान्तरण भएको हो, यो एउटा। अर्को चाहिँ हजुरको NH 55सम्मको राप्ती राजमार्ग छ। राप्ती राजमार्ग भनेको तल अमेलियाबाटै सुरु हुन्छ, तर चाहिँ तलको पोर्सन अमेलियादेखि सपुरकोटको पोर्सन चाहिँ सडक डिभिजन दाङले हेर्ने हो। हामीले चाहिँ खौलापासदेखि लुसीकोटसम्मको सेक्सन चाहिँ 37 किलोमिटर हामीले सडक डिभिजन चौरजहारीले हेर्छौँ NH 55को। त्यस्तै जुन यो छारमारेबाट चौरजहारी हुँदै यो मुगुको रारा जाने रारा राजमार्ग भनेर हो, त्यसको चौरजहारीबाटको सडक खण्ड चाहिँ हामीले हेर्ने हो। यो चाहिँ अझ पनि यो निर्माणकै चरणमा भएकोले यसको मर्मत सम्भार भन्दा पनि यसमा अलिकति निर्माणै गर्न पनि आवश्यकता छ। अर्को NH 57 भनेको भेरीकोट चिन्चुबाट जाजरकोट हुँदै यो दुनै मरिन पुग्ने, अब यसको सडक खण्डको पनि अब केही पोर्सन चाहिँ ओभरल्याप हुने माथि, त्यसको छेडाघाटदेखि जाजरकोटसम्मको अहिले हाम्रो सडक खण्डभित्र पर्छ। भनेपछि अब मर्मत सम्भारमा हाम्रो सडक डिभिजन अन्तर्गत कुन कुन परेको भन्दाखेरि एउटा राष्ट्रिय राजमार्गको हकमा चौरजहारीदेखि सागसम्मको सडक खण्ड, छेडादेखि जाजरकोटसम्मको सडक खण्ड, खौलापासदेखि लुसीकोटसम्मको सडक खण्ड चाहिँ हो अहिले हामीले हेर्ने। अब यसमा चाहिँ मर्मत सम्भारको लागि चाहिँ अहिले हामीले चाहिँ अलिकति अहिले पनि मैले सरलाई भने यो भएको बजेटभित्र बसेर चाहिँ हामीले म्याक्सिमम् रिसोर्स युटिलाइजेसन गरेका छौँ। त्यस कारण अब पटहोल फ्री गर्ने, यो चाहिँ खाल्डा खुल्डी रहित सडक बनाउनु भन्ने चाहिँ हाम्रो प्रमुख लक्ष्य नै हो। अब त्यो लक्ष्यमा चाहिँ अब हामी 100% चाहिँ अलिकति सफल हुन सकेनौँ, तर मलाई लाग्छ नम्बर दिँदाखेरि 90%भन्दा माथि नै छ।
सर, यहाँ ल्याब पनि रहेको छ तपाईँहरूको होइन, यो ल्याबमा कस्ता टेस्टहरू हुन्छन्, यहाँ गर्न नसकेको टेस्टहरू तपाईँहरूले कहाँ पठाउनुहुन्छ?
यो चाहिँ एकदमै महत्त्वपूर्ण विषय उठाउनुभयो सरले। अर्को अब ल्याबमा चाहिँ हाम्रो बालुवाको, गिटीको, माटोको सबै टेस्ट हुन्छ। हामीले त्यहाँ गर्न नसक्ने टेस्ट भनेको दुईवटा हो। एउटा बिटुमिनको टेस्ट, त्यो बिटुमिनको टेस्ट चाहिँ हामीले नेपालगञ्ज र काठमाडौँ पठाउँछौँ। त्यसपछि अर्को हामीले गर्न नसक्ने टेस्ट भनेको रेन्फोर्समेन्टको, यो के अरे डन्डीको, रिबारको डन्डीको टेस्ट पनि हामीले काठमाडौँ पठाइराखेको अवस्था। त्यो दुईवटा टेस्ट बाहेक अरू सबै टेस्ट हामीले गर्न पर्ने चाहिँ हाम्रो ल्याबबाटै हुन्छ आफै। हजुर सर।
सर, सुशासन कायमका लागि भएका प्रयासहरू कार्यालयमा के हुन् सर? आफ्ना मातहतका कर्मचारीलाई तपाईँले दिने निर्देशन के कस्ता रहेका छन् भनिदिनुहोस् न।
अब यो चाहिँ अर्को महत्त्वपूर्ण पाटो रह्यो यो सुशासन व्यवस्थापन।
यो अनलाइन सिस्टमका कुरा पनि हुन्छन् होइन, सबै तपाईँको डिजिटल्ली गर्नुपर्ने हुन्छ, हजुरलाई थाहा छ त्यो कुरा होइन सर?
हजुर हजुर।
हजुर, यस
सबभन्दा पहिलो कुरो चाहिँ हाम्रो यो सुशासन को विषयमा चाहिँ हामीले नागरिकलाई दिने, जस्तो अब कार्यालयभित्र एउटा कार्यालय प्रमुखको आफ्नो जिम्मेवारी, कार्यालय प्रमुख मातहतको आफ्नो शाखाको, प्राविधिक शाखाको आफ्नो, त्यसै गरी आर्थिक प्रशासन शाखाको आफ्नो, प्रशासन शाखाको आफ्नो, आफ्नो जिम्मेवारी त हुँदै भयो। ल कार्यालय प्रमुखको आफ्नो जिम्मेवारी पनि हुँदै भयो, जुन अब किटानै भएर हाम्रो आर्थिक कार्य तथा वित्तीय उत्तरदायित्व ऐन नियमावली, त्यो सुशासन ऐन 2064 पनि प्रष्ट रूपमा किटान भएकै अवस्था छ। अब यसमा चाहिँ अब हामीले कार्यालयभित्रको भन्दा पनि अब जनताले पाउने सुविधा अथवा अब हाम्रो तर्फबाट हेर्दाखेरि चाहिँ लाभग्राहीले के लाभ अफिसबाट लिन सक्ने विषयमा चाहिँ सुशासनको बारेमा के छ भन्ने विषयमा चाहिँ हाम्रो के छ भने हाम्रो नागरिक बडापत्र भनेर प्रष्ट रूपमा राखेका छौँ। नागरिक बडापत्रमा कुन काम कति समयभित्र अब दस्तुर लाग्ने विषय दस्तुर लागेर निःशुल्क गर्ने विषय निःशुल्क, त्यो हिसाबले कति समयभित्र गर्ने भनेर जुन हाम्रो नागरिक बडापत्र हामीले राखेका छौँ त्यसमा भएको विषयहरूलाई हामीले अक्षरशः पालना गरेर चाहिँ हामीले सुशासन प्रत्याभूति गर्ने चाहिँ काम गरेका छौँ
सर, लो बिडिङका कारणले गर्दा पनि गुणस्तरीय काम हुन सकेको छैन भनेर जनताले गुनासो गर्नुभएको छ होइन सर? तपाईँ के भन्नुहुन्छ?
हजुर,
तपाईँ त इन्जिनियर हुनुहुन्छ, प्राविधिक हुनुहुन्छ, यो कुरा ठिक हो कि होइन?
अब यसमा चाहिँ मैले सरलाई यसमा दुईटा पाटोले हेरेँ भनौँ। पहिलो पाटो भनेको म एज अ कर्मचारी अहिले त्यहाँ डिभिजन प्रमुख भएको हिसाबले राज्यले बनाएको नीति नियम कानुन मान्ने र त्यही बमोजिम कार्यान्वयन गर्ने निकायको प्रमुख भएको हिसाबले मैले राज्यले सबभन्दा लोएस्ट बिडरलाई नै देऊ भनेपछि त्यो कार्यान्वयन गर्नु मेरो जिम्मेवारी हो, त्यसमा म पूर्ण प्रतिबद्ध छु, त्यही नै गर्नपर्छ भन्छु। तर यसैलाई अलिकति आलोचनात्मक दृष्टिकोणले चाहिँ मैले अहिले एज अ डिभिजन प्रमुख होइन, म as an engineer, professional engineer चाहिँ मैले लो बिडिङ गर्दा कस्तो अवस्था आयो त भन्दाखेरि मैले यसरी आलोचनात्मक रूपमा है, मैले फेरि हजुरलाई रिपिट गरेँ, मैले एज अ म सरकारी कर्मचारी होइन, मैले एज एन इन्जिनियरको आइले हेर्दाखेरि लो बिडिङले कस्तो समस्या पार्यो भने अहिले चाहिँ निर्माण व्यवसायीहरू जुनसुकै हालतमा पनि ठेक्का लिनलाई जति पनि दिन जान सक्ने अवस्था। अब अहिले मैले हाम्रो ठेक्कामा त्यहाँ 70%सम्म बिलो भएको अवस्था छ सर।
हजुर
जुनसुकै जहाँ पनि यो जतिसुकै भए जसरी पनि ठेक्का हाल पार्न पर्छ भन्ने निर्माण व्यवसायीमा त्यो किसिमको चाहिँ व्यवहारमा त्यो किसिमको चाहिँ आभास व्यवहारमा र यसले गर्दा समग्रमा कसरी असर गर्यो भन्दाखेरि चाहिँ अब कममा बिडिङै उहाँहरूले कममा गरेपछि भोलि चाहिँ उहाँहरूले चाहिँ सकेसम्म क्वालिटीमा कम्प्रोमाइज गरेर खोज्ने, फेरि यति भन्दै गरेर अफिस त त्यसमा हुँदैन भन्ने, त्यसमा चाहिँ रिजेक्ट गर्ने कुरामा त अफिस दृढ हुन्छ। तर पनि अब उहाँहरूको नजरबाट चाहिँ उहाँहरूले चाहिँ अब मैले लो बिडिङमा पारेँ, अब मैले चाहिँ अब अलिअलि दुई चार नाफा कमाउनलाई भनेर आएको, यति तल गरेपछि त अब कसरी क्वालिटीको बनाउन सकिन्छ भनेर अलिकति अब मैले त्यसरी उहाँहरूलाई आरोप आक्षेपै लाउने त त्यो हुँदैन। तर पनि एउटा समग्रमा आभास चाहिँ कस्तो भयो भने म यति लो बिडिङमा बिडिङ गरेको छु, मैले कसरी सबै भने जस्तो गर्नु भन्ने जस्तो उहाँहरूको चाहिँ त्यो मानसिकता, किनभने यो चाहिँ कन्ट्र्याक्टर र इम्प्लोयर भनेको त दुईवटा एउटै रथको दुईवटा टाङ्रा हुन्। त्यसमा पनि क्वालिटी एसुरेन्स गर्ने त प्रमुख जिम्मेदारी त कन्ट्र्याक्टर निर्माण व्यवसायको आफ्नै हो। त्यस कारण अब चाहिँ यहाँ चाहिँ त्यसमा चाहिँ उहाँहरूको चाहिँ अलिकति चाहिँ उहाँहरूको यो मानसिकतामा त्यस्तो आउने यो समस्या। त्यस कारण यसमा चाहिँ मलाई के लाग्छ भने सर, एज एन इन्जिनियरको पर्सपेक्टिभ चाहिँ मेरो सुझाव है यो, मैले अब कर्मचारीको हिसाबले त राज्यले बनाएको नियम कार्यान्वयन गर्ने मेरो जिम्मेवारी हो, तर एज एन इन्जिनियर मलाई के लाग्छ भने यो लोएस्ट बिडरलाई चाहिँ जस्तै हामीले कुनै कारणले चाहिँ हामीले त रेट एनालाइसिसको ब्रेकडाउन मागेर उहाँलाई चाहिँ ल तिम्रो चाहिँ यो चाहिँ चित्त बुझ्नु भएन, तिमी त्यसरी ढुडिनौ भनेर भन्न सक्ने अधिकार पनि कानुनले त दिएको छ। तर पनि लोएस्टलाई चाहिँ तिम्रो त्यो कारणले तिमीले पाउँदैनौ भनेर भन्ने बित्तिकै अब हाम्रोमा ओभरसाइट एजेन्सी लगायत अरू थुप्रैले चाहिँ सबभन्दा राज्यको लागि मैले त्यति काम यति कममा गर्न सक्छु भनेको छ भने कसैले उसलाई नदिएर सेकेन्डमा किन गयो भनेर भन्ने अवस्था हुनाले कसैले पनि आँटै गर्न नसकेको अवस्था हो। लोएस्ट बिडरलाई नदिएर अर्कोलाई दिन्छ।
सर, पहिरो गयो भनेपछि बाटो अवरुद्ध भयो पहिरोको कारणले भने तपाईँहरूको भूमिका के हुन्छ सर चावडा जिल्लामा होइन? तुरुन्तै बाटो खुलाउने त हुन्छ होला होइन सर?
एकदमै सर, अब सरले अहिले त्यहाँ एकचोटि अलिकति रेकी जस्तो सर्वे पनि गर्न सक्नुहुन्छ। अघिल्लो वर्ष पनि हामीलाई बर्खामा धेरै समस्या भयो, किनभने जाजरको केन्द्रबिन्दु गएर भएको गएको भूकम्पले गर्दाखेरि किरा किरा भएको, त्यसमा पनि यसपालि फेरि अन्त अरू समयभन्दा बर्खा पनि धेरै त्यो भएपछि चाहिँ हामीले यसपालि चाहिँ धेरै दुःख पायौँ। हाम्रो सम्पूर्ण हाम्रो डिभिजनको सम्पूर्ण प्राविधिक साथीहरू, प्रशासनिक साथीहरू सबै दिन रात अहोरात्र खटेर मलाई लाग्छ 2 देखि 3 घन्टाभन्दा बढी समय चाहिँ कोही पनि जनताले चाहिँ दुःख पाउनु परेको छैन हाम्रो डिभिजनको र हाम्रो कार्यक्षेत्रभित्रको सडकहरू। र हामी चाहिँ दिन रात खटेर चाहिँ हामीले सडक चाहिँ सुचारू गर्न चाहिँ सफल भएको छौँ।
सर, राजमार्ग सुरक्षा अन्तर्गत तपाईँहरूले जेब्रा क्रसिङ, त्यसै गरेर ट्राफिक साइनका कुराहरू, यो मिररहरूका कुराहरू पनि व्यवस्थापन गर्नुपर्ने हुन्छ। यो पाटो कसरी अगाडि बढेको छ सर? हामी सबै जिल्लामा गयौँ, धेरै पाएनौँ नि सर यो।
अब यस्तो छ सर, यसमा चाहिँ सरले भनेको कुरा यो सडक सुरक्षाको विषय भनेको यो अत्यन्त महत्त्वपूर्ण विषय हो। सडक सुरक्षाको विषयमा अब हाम्रो नेपाल पनि पक्ष राष्ट्र छ, युएनको पक्ष राष्ट्र भएकोले एउटा यो रोड सेफ्टी भनेर 2030 भनेर एउटा नयाँ अवधारणा अहिले आएको छ। त्यसमा चाहिँ 2050सम्ममा अहिलेको एक्सिडेन्टलाई 50% घटाउने भनेर अब त्यही बमोजिम नेपाल पनि पक्ष राष्ट्र भएर त्यही अनुसार नियमहरू बनाएको अवस्था छ। अब यसमा चाहिँ अब अलिकति मैले सैद्धान्तिक र नीतिगत कुरामा म अहिले गइनँ, समय अभावले गर्दाखेरि। अब ठ्याक्कै यसको कार्यान्वयन पक्षमा भन्नुपर्दा अब अहिले के छ भने यो 33 70 11 36 4 भन्ने शीर्षकबाट सडक सुरक्षाको लागि छुट्टै बजेट विनियोजन हुन्छ। अलिकति यो बजेट चाहिँ एउटा बजेटको व्यवस्थापन भएर पनि हामीले चाहिँ चाहे जस्तो चाहिँ हामीले इम्प्लिमेन्ट गर्न नसकिरहेको अवस्था हो अहिले फिल्डमा। तर यति भन्दै गर्दाखेरि पनि हामीसँग विनियोजित बजेटबाट चाहिँ हामीले म्याक्सिमम् आउटकम निकाल्न सक्ने अवस्थाले चाहिँ हजुरको क्र्यास बेरियरहरू बनाउने, त्यो मेटल बिमको क्र्यास बेरियर अथवा कन्क्रिटको गर्ने, जेब्रा क्रसिङहरू राख्ने, ट्राफिक साइन सिग्नलहरू दिने लगायत यो सडक सुरक्षाका कामहरू चाहिँ हामीले हाम्रो डिभिजनबाट चाहिँ गरिरहेको अवस्था हो।
अन्तमा सर, भावी सोच योजना डिभिजनको केही रहन्छ, तपाईँहरूको केही रहन्छ, यसरी अगाडि बढ्दा भनेअनुसारको लक्ष्य उद्देश्य प्राप्ति गर्न सकिएला भन्ने केही छ?
अब त्यही मैले सरलाई अहिले पनि भनिहालेँ, सबभन्दा पहिलो विषय भनेको चाहिँ यही तिनवटा विषय हो, ठेक्का प्रशासन र व्यवस्थापन, प्रशासनिक विषय र सुशासनको विषय, यही तिनवटाकै परिधिमा रहेर काम गर्ने हो। अब यो सुशासनको विषय र प्रशासनिक विषयमा चाहिँ हामीले धेरै कामहरू गरेर अलिकति उपलब्धि पनि हासिल गरिसकेको अवस्था हो। अलिक चुनौतीपूर्ण भनेको हामीलाई एक ठेक्का प्रशासन र व्यवस्थापनको विषय हो। यसमा चाहिँ मैले अघि पनि सरलाई भने, हामीले चाहिँ काम नगर्ने निर्माण व्यवसायीको लापरवाहीको कारण काम नगरेको हो भने उहाँहरूले जुनसुकै स्तरको राजनीतिक किसिमको संरक्षण पाएको भए पनि हामीले कानुनी दायराभित्र बसेर चाहिँ हामी काम गर्न चाहिँ एकदम दृढ छौँ भन्ने कुराको सन्देश पनि हामीले चाहिँ यो जुन दुईटा तिनवटा ठेक्का तोडिन, यो ठेक्का तोडेर चाहिँ हामीले जानकारी दिएको अवस्था हो।
सर, अन्तमा सम्पूर्ण जिल्लावासीहरू होइन जनसमुदायलाई
त्यस कारण यसमा चाहिँ मैले जोड्दै थिएँ सरलाई, भावी कार्यदिशा के त भन्दाखेरि चाहिँ भावी कार्यदिशा भनेको यिनै विषयलाई अझ सशक्त रूपमा काम गर्ने, अझ निखारिएर काम गर्ने र यो एक्सेसिबिलिटी पहुँच र सुरक्षा सेफ्टीको विषयलाई चाहिँ सडक सुरक्षा र सडक पहुँच यो दुईटा विषयलाई चाहिँ एकदम महत्त्वपूर्ण रूपमा ध्यान दिएर चाहिँ थप ठेक्का लाउन पर्नेहरू ठेक्का लाउने, मर्मत सम्भार गर्नुपर्ने सडकहरूलाई मर्मत सम्भार गर्ने नै हाम्रो रणनीति, भावी रणनीति छ। त्यही अनुसार हामीले बजेटको माग गर्नुपर्छ।
महत्त्वपूर्ण समय र जानकारी दिनुभयो, धेरै धेरै धन्यवाद सर हजुरलाई।
धेरै धेरै धन्यवाद हजुर, धन्यवाद सर, धन्यवाद हजुर। यो अवसर दिनुभएकोमा मैले यहाँ यो दर्पण, हाम्रो के दर्पण होइन सर, सम्पूर्ण यो दर्पण टेलिभिजन लगायत यहाँहरूको टिम सबैलाई हार्दिक धन्यवाद दिन चाहन्छु।
हजुर, टेलिभिजन।
हस्, धन्यवाद।